नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचारसंहिता लागू। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित जिल्लाका आचार संहिता अनुगमन समितिलाई निर्देशन। बागलुङको बलेवामा भूकम्प प्रभावितलाई नमुना बस्तीमा घर प्रदान। नमुना बस्तीका घरमा समस्याको चाङ। गोर्खामा लघुवित्त वित्तीय संस्था विरुद्ध ऋणीहरू धरनामा, माग पूरा नभएसम्म सडक नछाड्ने अडान। बागलुङका अधिकांश ग्रामीण क्षेत्रका वास्तविक किसान सरकारी सुविधाबाट विमुख, लेकका गोठमा पुगेन बजेट। र पोखरामा जारी बलियो नेपाल कप अन्डर 19 क्रिकेट प्रतियोगितामा कर्णाली क्रिकेट एकाडेमी र पोखरा क्रिकेट एकाडेमी विजयी सुरुवात। कर्णालीद्वारा पल्सर क्रिकेट एक्सिलेन्स सेन्टर 10 रनले पराजित। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ निर्वाचन आचार संहिताको प्रसङ्गबाट। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि निर्वाचन आयोगले शुक्रबारदेखि निर्वाचन आचारसंहिता लागू गरेको छ। वैशाख 10मा चितवन 2, बारा 2 र तनहु 1मा निर्वाचन हुँदैछ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले चैत 24 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचारसंहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। आयोगले विभिन्न 23 व्यक्ति, निकाय तथा अधिकारीलाई लागू हुने गरी आचारसंहिता जारी गरेको छ। प्रवक्ता पौडेलले उपनिर्वाचन हुने 3 जिल्ला चितवन, बारा र तनहुमा नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र मन्त्री, संवैधानिक निकाय र पदाधिकारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति लगायतलाई आचारसंहिता लागू हुने बताउनुभयो। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न गराउन आवश्यक व्यवस्था मिलाउन 3वटै जिल्लाका जिल्ला आचारसंहिता अनुगमन समितिलाई निर्देशन दिएको बताउनुभयो। उहाँले आचारसंहिता उल्लङ्घन भएको घटनाबारे उजुरी दिन चाहने व्यक्तिले लिखित, मौखिक, सामाजिक सञ्जाल, विद्युतीय माध्यमबाट आधार र कारण खुलाई सो सम्बन्धी प्रमाण समेत सङ्कलन गरी उजुरी दिन पाउने व्यवस्था गरिएको जानकारी दिनुभयो। आचारसंहिता लागू हुने निर्णय गरे लगत्तै बसेको केन्द्रीय आचारसंहिता अनुगमन समितिको बैठकले सम्बन्धित व्यक्तिलाई भ्रामक, गलत र द्वेषपूर्ण अभिव्यक्ति नदिन र कसैको चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस प्रकारको सामग्री उत्पादन, प्रकाशन र प्रसारण नगर्न नगराउन सामाजिक सञ्जाल प्रयोगकर्तालाई सचेत गराएको छ। तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालयले बिहिबार नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन चिन्ह प्रदान गरेको छ। वैशाख 10 गते बिहान 7 बजेदेखि हुने मतदानको 48 घण्टा अगाडि मौन अवधि सुरु हुनेछ। बागलुङको बलेवामा विक्रम सम्वत 2072 पछि धनमाया दर्जी र 14 परिवार एकैपटक गाउँबाट विस्थापित भए। भूकम्पले हल्लिएको जमिन एकाएक भाँसिएपछि सबैले गाउँ छाडे। 5 वर्षपछि धनमायाको परिवारले आफ्नै घर पाएको छ। उहाँ मात्र होइन, काठेखोला गाउँपालिका 5 बिहु काहुलेका 10 परिवारले 5 वर्षको कष्टपूर्ण समयपछि गत वर्ष आफ्नै घर पाएका हुन्। काठेखोला 5मा एकै नासका 10 घर बनेका छन्। सरकारले बनाएको नमुना बस्तीमा धनमाया, रूपा दर्जी लगायतका परिवार मिलेर बसेका छन्।
10वटै घरमा औसतमा 5 जनाको परिवार बस्छन्। दुई कोठे घर जोडेर बनाइएका छन्। नमुना बस्तीको जग्गा र घरको एकमुष्ट लाल पूर्जा छ। लामो समय आफ्नो घर छाडेर बसेको समुदायले घर त पाए तर भर भने अझै पाएका छैनन्। पुर्खौली घर भएको ठाउँमा घरसँगै गरिखाने सम्पत्ति पहिरोले बगाएको छ। नयाँ घर बनेको ठाउँमा खुर्सानी रोप्ने जग्गा समेत नहुँदा पीडित परिवार समस्यामा छन्। न खेती गरेर खाने जमिन छ न पशुपालन गोठ, धनमाया दर्जीले भन्नुभयो। तरकारी त फलाउन सकिन्थ्यो तर एक टुक्रा जग्गा छैन। मजदुरी गरेर खाने अधिकांश परिवारमा बिहान बेलुका छाकटार नै समस्या छ। घरायसी प्रयोजनका लागि तरकारी समेत उत्पादन गर्न नपाउँदा थप समस्या भएको दर्जी बताउनुहुन्छ। बस्तीका 10वटै परिवारमा यो समस्या छ। ठूलो परिवार भएकालाई नमुना बस्तीमा बनेका घर अपर्याप्त छन्। दुई कोठे घरमा परिवार अटाउनै कठिन हुने स्थानीय रूपा दर्जीले बताउनुभयो। पाहुना आउँदा राख्ने ठाउँको त कुरै नगरौं, एउटा कोठामा भान्सा र अर्कोमा खाँदिएर बस्नु परेको पीडा उनीहरूसँग छ। बालबालिका खेल्ने ठाउँको अभाव छ। पीडितले सरकारसँग रोजगारीको माग गरेका छन्। नमुना बस्तीमा खानेपानीको अभाव छ। वर्षायामको पानी व्यवस्थापनका लागि बनाइएको नालीले पानी थेग्दैन। देश विदेशमा रहेका बिहु र बागलुङवासी तथा गाउँपालिकाले सहयोगमा जग्गा खरिद गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा घर निर्माणपछि नमुना बस्ती तयार भएको थियो। बस्ती तयार भए पनि आवश्यक संरचना भने अझै तयार भइसकेको छैन। स्थानीयले घरको लाल पूर्जा आफूसँग नभएको पीडा सुनाए। उहाँ मात्र होइन, काठेखोला गाउँपालिका 5 बिहु काहुलेका 10 परिवार। मनाङ जिल्लामा जलवायु परिवर्तनबाट सिर्जित विपदको हटस्पट जस्तै बनेको छ। मनाङमा डढेलो हिमताल विस्फोटको जोखिम झन बढ्दो देखिएको छ। 2078 सालमा आएको अविरल वर्षापछि मर्स्याङदी नदीमा आएको बाढीले मनाङको नासो गाउँपालिका वडा नम्बर 1 को सिरानताल भनेर चिनिने गाउँ नै बगाएको थियो। गाउँ नै बगाएपछि सिरानतालमा थात थलो रहेको डोलमाया गुरुङको परिवार सोही वडाको ताल गाउँमा रहेको सार्वजनिक जग्गामा बनेको घरमा आएर बसेको छ। डोलमायाको परिवार जस्तै अरू 7 परिवारका 34 जना मानिसहरूको बसोबास रहेको सिरानताल गाउँ 2078 असार 1 पछि बगरमा परिणत भएको छ। अहिले सिरानताल गाउँ पुग्दा यहाँ मानव बस्ती थियो र भन्ने प्रश्न उब्जिन्छ। डोलमाया लगायत अन्य परिवार हाल बसेको सार्वजनिक जग्गामा न खेतीपाती छ न पर्यटन बस्ने बास नै छ। नासो गाउँपालिका वडा नम्बर 1 का पूर्व वडाध्यक्ष झलक बहादुर गुरुङका अनुसार सिराङतालमा मानवीय क्षति नै हुने जोखिम थियो, तर तत्कालीन प्रतिनिधि सभा सदस्य पोल्देन छोपाङ गुरुङको पहलमा हेलिकप्टरबाट समयमै उद्धार गरिएकाले मानवीय क्षतिको जोखिम टर्यो। मानवीय क्षतिको जोखिम टरे पनि अब पुनः मानव बस्ती नै बस्न नसक्ने गरी सिरानताल गाउँ तहस नहस भएको उहाँले बताउनु भएको छ। वडाध्यक्ष गुरुङका अनुसार सिरानतालमा भएको जग्गाको राज्यले न्यूनतम 20 देखि 90 रुपैयाँका दरले कर भने लिइरहेको छ, तर खण्डहर बनेको जमिनमा न घर छ न खेतीपाती छ। बाढीले बगाएपछि मनाङको सिरानताल बगरमा परिणत भएको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट नासो गाउँपालिकामा मात्रै 1 अर्ब 1 करोड 83 लाख रुपैयाँ बराबरको सार्वजनिक भौतिक सम्पत्तिमा क्षति भएको गाउँपालिकाले जनाएको छ। कपडा व्यवसायी एसोसिएसन कास्कीको 27औं स्थापना दिवसका अवसरमा नयाँ वर्ष 2080 सालको शुभकामना आदान प्रदान गरिएको छ। संस्थाका संस्थापक अध्यक्ष रामजी प्रसाद वास्तोलाले व्यवसायीहरू सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको बताउनु भएको छ। कोरोना भाइरसको संक्रमणका कारण थला परेको व्यवसायीहरूको अवस्था हाल आर्थिक सङ्कटबाट गुज्रिरहेको उहाँले बताउनु भएको छ। संस्थाका पूर्व अध्यक्ष रामचन्द्र गौतमले मुलुकको राजनैतिक अस्थिरता र बैंक तथा वित्तीय संस्थाको ब्याजका कारण व्यवसायीहरू थप समस्यामा परेको बताउनु भएको छ।
उहाँ आर्थिक रूपमा धाराशायी भएका व्यवसायीहरूको पुनरुत्थानका लागि समस्याहरूको साझा समाधानमा जोड दिनुभएको छ। नेपाल टेलिकमको नमस्ते वाइफाई सेवा पोखरा कार्यालयबाट वितरण सुरु भएको छ। फाइबर इन्टरनेट सेवा नपुगेका ठाउँमा गुणस्तरीय वायरलेस इन्टरनेट सेवा दिने उद्देश्यसहित नेपाल टेलिकमले नमस्ते वाइफाई सेवा पोखरा कार्यालयबाट पनि वितरण कार्य सुरु गरेको छ। टेलिकमका अनुसार कम्पनीले उपलब्ध गराउने राउटर खरिद गरी ग्राहकले यो इन्टरनेट प्रयोग गर्न सक्नेछन्। राउटरमा सिम राखेपछि त्यसलाई पावरमा जोड्नुपर्छ, जसमा 1 घण्टा बढीको ब्याट्री ब्याकअप पनि छ। 4G internet support गर्ने नेपाल टेलिकमको नमस्ते वाइफाईमा डुअल ब्यान्ड भएको राउटर पाउन सकिन्छ, जसले गर्दा प्रयोगकर्ताले स्पिडको इन्टरनेट कनेक्सन अनुभव गर्न पाउने कम्पनीले जनाएको छ। पोखराको 0 किलोमिटरदेखि हरिचोकसम्मको 5 किलोमिटर सडक फुटपाथ सहित 25 मिटर चाक्लो छ। पोखरा बागलुङ राजमार्गमा पर्ने यस सडकलाई स्तर उन्नति गरेर विक्रम सम्वत 2076मा गण्डकी प्रदेशकै पहिलो 6 लेनको सडक बनाइएको थियो। पोखराको बजार क्षेत्रमा पर्ने फराकिलो सडकको फिर्के खोलामाथिको पुल भने 7 मिटर मात्र छ। चाक्लो बाटोमा साँघुरो पुलका कारण यहाँ हालसम्म साना ठुला दर्जनौ दुर्घटना भएका छन्। सडक अनुसारले पुल नहुँदा विशेष गरी रातको समयमा चालक झुकिएर पुलबाट खसेर दुर्घटनामा परेका थुप्रै उदाहरण छन्।
यो पुल बन्न लागेको चाहिँ 5 वर्ष भयो है। 5 वर्षमा के भयो भन्दाखेरि एक्सिडेन्टहरू धेरै भइसक्यो। के कारणले भन्दाखेरि यतातिर चाहिँ दुवैतिर साइडमा चाख्लो चाख्लो छ, तपाईँको यता पनि हेर्नु एकदमै चाख्लो, त्यता पनि एकदम चाख्लो, बिचमा कसै साँघुरो छ। अनि हामीले 4-5 वटा बाइक त हामीले उद्धार गरिसक्यौँ यहाँ। यताबाट एकदम स्पिडमा आउने, बिचमा साँघुरो हुने कारणले त्यहाँ गएर तल खस्ने, कतिजना मान्छे त अब रोडमै उनिएनन् है। बन्न लागेको 5 वर्ष भयो, अझै पनि बनिसकेको छैन। अब पैदल यात्रीको कुरा गर्नु छ भने हिँड्न पनि छैन बाटो, फुटट्र्याकै छैन यहाँ। कसरी हिँड्ने? त्यताबाट गाडी आउँछ, यताबाट पनि गाडी आउँछ, मान्छेलाई चेप्छ कि भन्ने पिर। अब यो कुन अब कताको बजेट हो अथवा के हो, 5 वर्ष भइसक्यो अहिलेसम्म बनेको छैन, कुन निकायले हेर्ने हो? अब चाँडो बनिदिए चाहिँ हामी यो बासिन्दालाई पनि सहयोग सजिलो हुन्थ्यो।
6 लेनको सडकमा साँघुरो पुल खतरा बनेपछि पुल तत्काल बनाउन स्थानीयवासीले माग गरेका छन्। डिभिजन सडक कार्यालय पोखराले विक्रम सम्वत 2075 असारमा 12 करोड लागतमा पुल बनाउन ठेक्का सम्झौता गरेको थियो, तर पुल निर्माण भने सुरु नै हुन सकेन। निर्माण कम्पनीले कहिले निर्माणस्थलको मुआब्जा विवाद त कहिले बैंकले ऋण नदिएको बहानामा काम अलपत्र छ।
खोइ अब यहाँ सुन्नमा आएको त यो पुल बनाउने भनेको त अब यो नयाँ बाटो जुन 6 लाइनको बाटो बन्नुभन्दा पहिल्यै नै सुनेको कुरा हो। त्यही अनुसारले बनाउँदा बनाउँदै छोडेको कि ठेकदारको कमी कमजोरी हो कि सरकारको हो कि, अब यो असुविधा त यहाँको जनताले झेल्नै परेकै छ। यो सरकारको कमजोरी हो जस्तो लाग्छ।
निर्माणस्थलमा मुआब्जा, खानेपानी र सिँचाइको पाइप स्थानान्तरण लगायतका समस्या रहे पनि काम सुरु गर्न भने समस्या थिएन। अहिले मुआब्जा, बिजुली पोल, सिँचाइ, नहर पुल, खानेपानीको पाइप लगायतका सबै समस्या अन्त्य भएकाले काममा कुनै अवरोध नरहेको वडा अध्यक्षले बताउनु भएको छ। वडा अध्यक्षले निर्माण सामग्री निर्माणस्थलमा झार्न सुरु भइसकेको बताउँदै अब काम नरोकिने जानकारी दिनुभएको छ।
यो फिर्के पुल चाहिँ धेरै लामो समयसम्म निर्माणाधीनको अवस्थामा रहेको र बिच चाहिँ रोकिएको अवस्था पनि थियो। यो बिचमा गएर यो विशेष गरी तपाईँहरूलाई एउटा जानकारी पनि गराउँ, यो 4 नम्बर र 5 नम्बर वडाको सिमानामा पनि पर्छ। केही समय अगाडि हामीले सडक डिभिजन कार्यालयमा गएर त्यहाँको प्रमुख र वडा नम्बर 5 को र म आफै सहित बसेर हामीले चाहिँ नि त्यहाँको वरिपरिका चाहिँ नि स्थानीय जो चाहिँ सरकारवाला बासिन्दाहरू छन् उहाँहरूले मुआब्जा पनि बुझिसक्नुभयो र उहाँहरूले मुआब्जा बुझिसकेपछि अहिले निर्माणको क्रममै रहेको छ र पुल चाहिँ हामीले मलाई जहाँसम्म लाग्छ यो पुल चाहिँ नेपालको एउटा अत्यन्तै अहिले नयाँ मोडलमा चाहिँ यो पुल बन्दैछ र यो चाहिँ नेपालको एउटा नमुना चाहिँ पुल बन्दैछ। यसको अहिले कामको चरण चाहिँ प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ।
पुलै साँघुरो भएपछि सडक फराकिलो बनाएर मात्र पुग्दैन, झन समस्या पो थपिँदै गएको छ। फराक सडकमा हाँकिने सवारी त्यही गतिमा आउँदा पुलमा ध्यान दिएन भने यात्रा खतरापूर्ण हुन सक्छ। यसर्थ सडकमा देखिएको यो समस्या सम्बन्धितले तत्काल सम्बोधन गरी समाधान गर्नुपर्छ।
गोर्खामा लघुवित्त वित्तीय संस्था विरुद्ध ऋणीहरू 3 दिनदेखि धरनामा बसेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा बसेका ऋणीले माग पूरा नभएसम्म सडक नछाड्ने अडान लिएका छन्। लघुवित्तका कर्मचारीको ज्याजतीले घरमा बस्न सक्ने अवस्था नभएको भन्दै सरकारले आफ्ना माग सम्बोधन नगरेसम्म आन्दोलनलाई निरन्तरता दिने धरनामा सहभागी बताउँछन्। धरनामा सहभागी अधिकांश लघुवित्त पीडितले ऋण तिर्न गोठका पशु चौपाया बेच्न दबाव दिएपछि बिलखबन्दमा परेको गुनासो गरेका छन्। सर्वसुलभ ब्याजदरमा ऋण दिने भन्दै ललाई फकाई पैसा दिएका लघुवित्तका कर्मचारीले पछिल्लो समय एक महिना किस्ता तिर्न नसक्दा पनि ज्याजती गरेको ऋणी बताउँछन्। म्याग्दीमा पदयात्राका लागि उत्कृष्ट गन्तव्य गुराँसे बस्तीमा घोरेपानी पुनहिल क्षेत्रमा गुराँस पार्क बन्ने भएको छ। अन्नपूर्ण गाउँपालिका 6 मा अवस्थित गुराँसे जंगलबीचको सुन्दर पर्यटकीय बस्ती घोरेपानी नजिकै कालीसारमा 50 रोपनी खाली चौरलाई पार्क बनाउन लागि हो। डिभिजन वन कार्यालय म्याग्दीले चरा अवलोकन केन्द्र, वन्यजन्तुका लागि सानो प्राकृतिक स्वरूपको पोखरी सहित पार्क बनाउन लागेको हो। त्यस निम्ति गण्डकी प्रदेश पर्यटन मन्त्रालयको 20 लाख बजेट विनियोजन गरेको छ। गुराँस पार्क निर्माण भइरहेको छ। कालीसार गुराँस पार्क निर्माण समितिका अध्यक्ष देवेन्द्र गर्भुजा पुनले गुराँस र हिमालको दृश्यावलोकन गर्न डेस्क राख्ने, सूचना केन्द्र सहितको गोलघर निर्माण गर्ने, शौचालय र पार्कको छेउमा खोल्सा परेको भाग थुनेर वन्यजन्तुका लागि पानी पोखरी बनाउने काम भइरहेको जानकारी दिनुभएको छ। घान्द्रुकदेखि घोरपानी नागीसम्म सबैभन्दा ठूलो लालीगुराँसको जंगल छ। एकियापको अभिलेख अनुसार नेपालमा 32 प्रजातिका गुराँस पाइन्छ। त्यसमध्ये घोरेपानी क्षेत्रको जंगलमा 8 प्रजातिका पाइन्छन्। घोरेपानी बस्तीको सिरानबाट पश्चिमोत्तर आधा घण्टा गुराँसे जंगलभित्र हिँडेपछि कालीसार स्थित गुराँस पार्क पुगिन्छ। पार्कबाट थप 15 मिनट अगाडि बढेपछि गुराँसकै जंगलभित्र रहेको सुन्दर प्यारी बराह ताल पुगिन्छ। पर्यटकीय क्षेत्र घोरेपानीमा गुराँस पार्क बनाउन प्रदेश सरकारबाट पाएको बजेट उपभोक्ता समिति मार्फत काम भइरहेको छ। पार्कले पर्यटनमा योगदान पुर्याउने र घोरेपानीमा पर्यटकको बसाई अवधि लम्बिने विश्वास गरिएको छ। बागलुङ नगरपालिकाभित्रका सडक कालोपत्र भत्किएको भन्दै सडक मर्मत सम्भार गर्न जथाभावी रूपमा सडक खनिएका खाल्डा खुल्टीले दुर्घटनाको जोखिम बढेको छ। कामको जिम्मेवारी लिएको निर्माण कम्पनीले मुख्य बजारको काम गर्न मजदुर कम खटाइएका कारण काममा ढिला सुस्ती हुँदा बजार अस्तव्यस्त बनेको हो। नगरपालिकाले कालोपत्र गर्न ठेकेदार कम्पनीलाई जिम्मेवारी दिएपछि बागलुङ बजारभित्र जताततै सडक खनेर खाल्टाखुल्टी पारिएको छ। वडा नम्बर 3 ट्राफिक चोकदेखि वडा नम्बर 2 हल्लन चोक, धौलागिरी चोकभित्रका मुख्य सडकभित्र ठूलो खाल्डाखुल्टी पारिएका कारण सडकमा सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढेको जिल्ला ट्राफिक प्रहरीले जनाएको छ। कामको जिम्मेवारी लिएको ठेकेदार कम्पनीले कामको जिम्मेवारी लिएर सही ढङ्गले काम नगर्दा बजारमा समस्या सृजना भएको नगरवासीको भनाइ छ। बजारमा सडक अस्तव्यस्त बनेको, दिनहुँ जसो सवारी साधन दुर्घटनाको जोखिम मोलेर हिँड्ने गरेको स्थानीयको गुनासो छ। पालिकाले नगरभित्रका सडकमा भएको खाल्डाखुल्टी पुर्न 1 करोड 48 लाखको टेन्डर गरेकोमा 1 करोड 32 लाखमा ठेक्का सम्झौता भई असारसम्ममा काम सम्पन्न गर्ने योजना रहेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटाले बताउनु भएको छ। बागलुङका अधिकांश ग्रामीण क्षेत्रमा पशुपालन गर्ने किसान छन्। उनीहरूलाई न सरकारबाट पाइने अनुदानको थाहा हुन्छ न आधुनिक प्रविधिको बारेमा ज्ञान। यता सरकारले बाली तथा पशु बिमा कार्यक्रम ल्याए पनि वास्तविक किसानलाई भने अझै छुन सकेको छैन। बागलुङमा मात्र नभई अन्य धेरै जिल्लामा वास्तविक किसान ओझेलमा पर्ने गरेका छन्। विशेष गरी जिल्लाको उच्च क्षेत्रमा सबैभन्दा बढी भेडा बाख्रा पालन हुने हुँदा यहाँका किसानको अधिकांश बसाई लेकमै हुने गर्छ।
निसीखोला, धोरपाटन, तमान खोला, गलकोट तथा ताराखोलाका माथिल्लो भेगका पशुपालक किसान रैथाने जातका पशु चौपाया पाल्ने गर्छन् भने उनीहरूले परम्परागत रैथाने शैली नै अपनाएका हुन्छन्। चैतकै पहिलो सातादेखि लेक चढ्ने र असोज महिनाको सुरुमै बेसी झर्ने उनीहरूको परम्परा हो। बेसीमा पर्याप्त घाँसपात नहुने हुँदा गोठाला लेकमै बस्ने गर्छन्। लेकमा बस्दा सामान्य गोठ बनाएर किसानले घामपानी छेक्ने र रात बिताउने गर्छन् भने भेडा बाख्रालाई खुल्ला आकाशमुनि नै राख्ने गर्छन्। जंगलका वन्यजन्तुले पशु चौपायालाई आक्रमण गरेर मारिदिँदा किसानले बेला बेला लाखौं रकम नोक्सानी पनि बेहोर्दै आएका छन्। 37 वर्षदेखि भेडा पालन गर्दै आउनुभएका निसी खोलाका वीरबहादुर घरतीले अहिलेसम्म कुनै पनि निकायबाट सहयोग नपाएको सुनाउनुहुन्छ। हरेक वर्ष कृषि तथा पशुपालन गर्ने किसानका जिल्लामा करोडौंका बजेट आए पनि वास्तविक किसान सेवा लिनबाट विमुख बनेका छन्। जिल्लामा अहिले पनि धेरै किसानलाई आधुनिक प्रविधिले छुन सकेको छैन। शुक्रबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। सुनको भाव प्रति तोला 200 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 1,10,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,500 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी शुक्रबार चाँदीको मूल्य भने बढेको छ। चाँदी प्रति तोला 1,440 रुपैयाँमा कारोबार भएको छ। पोखरामा सुरु भएको बलियो नेपाल कप अन्डर 19 क्रिकेट प्रतियोगितामा कर्णाली क्रिकेट एकाडेमी र पोखरा क्रिकेट एकाडेमीले विजयी सुरुवात गरेका छन्। पोखरा क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले पल्सर क्रिकेट एक्सिलेन्स सेन्टरलाई 10 रनले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङ थालेको कर्णालीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 134 रन बनाउन सफल भए। कर्णालीका विराट सिंह भण्डारीले सर्वाधिक 59 रन बनाउनुभयो। 135 रनको विजयी लक्ष्य पछ्याएको पल्सरले 19.5 ओभरमा 124 रनमा अल आउट भए। पल्सरका सन्दीप विष्टले 44 बलमा 3 चौकासहित सर्वाधिक 37 रन बनाउन सफल हुनुभयो। त्यसैगरी दोस्रो खेलमा घरेलु मैदानमा पोखरा क्रिकेट एकाडेमीले जनकपुर क्रिकेट एकाडेमीलाई 6 विकेटले पराजित गरेको थियो। टस जितेर पहिले ब्याटिङ रोजेको जनकपुरले निर्धारित 20 ओभरमा 101 रनमा अल आउट भएको थियो। जनकपुरका लागि रोशन कुमार यादवले सर्वाधिक 25 रन बनाउनु भएको थियो। अब मौसम समाचार। देशको पहाडी भूभागमा शुक्रबार दिउँसो आंशिक बदली हुनेछ। बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल देशमा स्थानीय वायुको साथै पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। यसैगरी राति कोशी प्रदेशका साथै देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। शनिबार भने कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचारसंहिता लागू। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित जिल्लाका आचार संहिता अनुगमन समितिलाई निर्देशन। बागलुङको बलेवामा भूकम्प प्रभावितलाई नमुना बस्तीमा घर प्रदान। नमुना बस्तीका घरमा समस्याको चाङ।
गोर्खामा लघुवित्त वित्तीय संस्था विरुद्ध ऋणीहरू धरनामा, माग पूरा नभएसम्म सडक नछाड्ने अडान। बागलुङका अधिकांश ग्रामीण क्षेत्रका वास्तविक किसान सरकारी सुविधाबाट विमुख, लेकका गोठमा पुगेन बजेट। र पोखरामा जारी बलियो नेपाल कप अन्डर 19 क्रिकेट प्रतियोगितामा कर्णाली क्रिकेट एकाडेमी र पोखरा क्रिकेट एकाडेमी विजयी सुरुवात। कर्णालीद्वारा पल्सर क्रिकेट एक्सिलेन्स सेन्टर 10 रनले पराजित। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।